नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ पी पोडकास्टमा। आज चाहिँ हामी माझ लोकसेवा आयोगको बुटवल कार्यालयबाट सङ्घीय खरिदारमा सिफारिस हुनुभएको रविन्द्र पाण्डेजी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक हार्दिक स्वागत गरे यो पी पोडकास्टमा र धेरै धेरै बधाई पनि, कङ्ग्रेचुलेसन है।
धन्यवाद सर।
ल, अब हजुरको यो छोटो मिठो परिचय दिनु पर्यो।
सर नमस्कार, मेरो नाम रविन्द्र पाण्डे।
हजुर
मेरो घर चाहिँ सर रूपन्देही जिल्ला कोटाहीमाई गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ सर।
हजुर
अनि त्यसपछि मैले सर लोकसेवा आयोगबाट लिएको सङ्घीय खरिदार पदमा सर सिफारिस भई हाल नवलपरासी जिल्ला अदालतमा सर डिठा पदमा मैले सिफारिस भएको छु सर।
हजुर। यो नवलपरासी पूर्व कि पश्चिम?
पश्चिम सर, बर्दघाट सुस्ता पश्चिम सर।
पश्चिम है। ल, अनि के भन्दैछन्, यो लोकसेवा तयारी गर्नुपर्छ भनेर यो प्रेरणा कहाँबाट आयो तपाईँलाई?
सर यो मैले सर सानै उमेरदेखि सर सरकारी सेवामा जानुपर्छ सर। एक त मेरो फ्यामिली ब्याकग्राउन्डदेखि सरकारी सेवा मेरो बुवा पनि हुनुहुन्छ, त्यहाँदेखि मैले प्रेरणा पाएँ।
ए, बाबा चाहिँ यहीँ निजामती कर्मचारीतिर हो कि के?
त्यसपछि होइन सर शिक्षक सेवातिर हुनुहुन्छ सर।
ए
तैपनि अब म पनि सर सरकारी सेवामा जानुपर्छ, त्यो शिक्षक सेवा होस् अथवा निजामती सेवा होस् भन्ने प्रेरणा पाएँ सर।
हजुर।
मेरो सानै उमेरदेखि सरकारी सेवामा जानुपर्छ भन्ने मेरो इच्छा र चाहना अनुसार सर मैले त्यसै अनुसार मेहनत गरेँ सर र आज मैले त्यो सफलता।
अनि जस्तो सानैदेखि भन्नुभयो, यो कति एजदेखि त्यो पनि स्पष्ट पारिदिनु पर्यो। अब बच्चैदेखि त धेरैजनाको त अब त्यही खेल्ने कुद्ने यताउति डक्टर इन्जिनियर बन्ने सपना हुन्छ। कहिलेदेखि यो प्रेरणा आयो कि कुन क्लासमा आउँदा?
सर जब मैले यो 10 पास गरेँ सर, 10 पास गरिसकेपछि सर, अनि सर जब मैले प्लस 2 मा एडमिसन गरेँ त्यति बेलादेखि सर मलाई खरिदार पढ्नुपर्छ भने, किनभने 10 पास भइसकेपछि खरिदार दिन पाइन्छ। त्यसै बेलादेखि सर मैले
प्लस टूमा कुन स्ट्रिम थियो? साइन्स, कमर्स के म्यानेजमेन्ट है।
मेरो सर म्यानेजमेन्ट छ सर। हजुर सर।
ल, अब चाहिँ यो हजुरलाई पारिवारिक सपोर्ट कतिको मिल्यो यो तयारी गर्दा
सर एकदमै सर परिवारको सपोर्ट एकदमै मलाई मिल्यो सर र सबैलाई मिल्नु पनि पर्यो सर, बिना
है? अब तराईतिर प्रायः जसो यो जब भन्दा पनि लोकसेवा जब भन्दा नि बच्चैमा अब चाहिँ काम गर्नुपर्छ भनेर कामतिर लगाइदिन्छ, त्यस्तो तपाईँलाई फिल भयो कि भएन?
भएन सर, भएन। घरको सर धेरै सपोर्ट पाएँ सर, उहाँहरू सपोर्ट गर्नुभयो सर, जसले गर्दा म सर उहाँले भन्नुभयो जति हुन्छ तपाईँहरू पढ्नु सर, र म त्यसै अनुसार मैले सर आफ्नो मेहनतलाई सार्थकता बनाउँदै मैले कहिले पनि सर ढाँटिनँ सर, पढाइमा ढाँटिनँ सर, मैले पढेँ राम्रो सर।
ए होइन, एकदम त्यो त एकदम राम्रो कुरा हो। आमा बुवाले दिएको त्यो प्रिभिलेजको कहिले पनि गलत फाइदा उठाउनु भएन।
हजुर हो सर,
त्यो अरू अरू पनि विद्यार्थीहरू जो जो हेर्दै हुनुहुन्छ, तपाईँहरूको मम्मी बाबाले जुन सेवा सुविधा दिनुभएको छ, जुन चाहिँ पढ्नको लागि पैसा दिँदै हुनुहुन्छ, खान बस्नको लागि खर्च दिँदै हुनुहुन्छ, त्यसको चाहिँ गलत फाइदा चाहिँ उठाउनु भएन है।
उठाउनु भएन। हजुर सर।
ल, अर्को चाहिँ यो निजामती सेवातिर प्रवेश गर्न तपाईँ कति महिना कति वर्ष तयारी गर्नुभयो त्यो पनि भनिदिनु पर्यो।
सर यो अब निजामती सेवातिर आउनलाई मैले सर लगभग 1.5 वर्षै सर खर्च गरेँ।
1.5 वर्ष है।
हजुर सर 1.5 वर्षै खर्च गरेँ, किन भन्दा सर अब सेकेन्ड पेपर पनि तयार हुन पर्यो, त्यसपछि फर्स्ट पेपर पनि हुन पर्यो, सबै गर्दाखेरि सर मेरो लगभग 1.5 वर्ष लाग्यो सर।
हजुर। यो पम्पाजमा हजुर कहिले जोइन हुनुभयो? यो त हाम्रो अब चाहिँ यो ब्याचमा जोइन हुनुभएको थियो कि योभन्दा अगाडिको ब्याचमा?
योभन्दा अगाडिकै ब्याचबाट मैले जोइन गरेको थिएँ सर, तर त्यसमा मैले सफलता पार्न सकेको थिएन सर। अनि फेरि जोइन गरेँ र यो तपाईँको इक्जाम नआउने मतलब अहिले आएकै छैन सर, पहिले मैले सफलता हात पारिसकेको छु सर।
ए, यो इक्जाम आएकै छैन भनेको मतलब?
जस्तो एउटा खरिदारको अहिले भ्याकेन्सी भल्ल खुलेको नि त, त्यसो मैले इक्जाम दिनै पाएन सर।
ए
अब जस्तो पहिले मेरो नाम निस्क्यो
ए ल ठिक छ। अर्को चाहिँ अब सुरुमै तपाईँको टार्गेट चाहिँ यो खरिदार नै थियो कि अरू नायब सुब्बा या त अब अर्कैतिर संस्थानहरूतिर कतै, कि सुरुदेखि नै यता निजामतीतिर नै इन्ट्रेस्ट थियो?
सर। अब जसै भए पनि सर सेवा प्रवेश गर्नु पर्यो सर, त्यही इच्छाले गर्दाखेरि कुनै पनि पदमा होस् सरकारी सेवामा जागिर खानु पर्यो, त्यसमा इन्टर गर्नु पर्यो भन्ने मैले सर खरिदार पदलाई सर धेरै विशेष जोड दिन्थेँ।
एन्ट्रान्स चाहिँ यतै सुरु इन्ट्री चाहिँ यहीँबाट खरिदारबाटै गर्दा बेस्ट हुन्छ भनेर खरिदारतिर जानुभयो है।
हो सर, यहीँ सर खरिदारबाटै सर। हजुर सर, हजुर सर, हो सर।
यो परीक्षाको क्रममा हजुरलाई समय व्यवस्थापन गर्न गाह्रो भयो कि भएन?
सर समय व्यवस्थापन सर यदि हामीले घरमा राम्रोसँग हजुरहरूले जस्तो हामीले भन्नुहुन्छ दिनुहुन्छ कि यस्तो लेख्नुहोस्, यस्तो पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यसै अनुसार सर गर्दाखेरि त धेरै समस्या हुँदो रहेनछ सर इक्जाममा।
हजुर हजुर
अब जस्तो अब तपाईँले भन्नुहुन्छ सेकेन्ड पेपर थर्ड पेपर बढी लेख्ने पढ्नु, त्यसै अनुसार मैले गरेँ सर, जसले गर्दा इक्जाममा सर मैले सबै क्वेसनहरू टाइममै भ्याएको थिएँ र मलाई फिल थियो जहाँसम्म मेरो निस्किन्छ भनेर सर।
है।
हजुर सर,
मतलब समयमै सबै क्वेसनहरू, सबै 100% क्वेसनहरू एटेम्प गर्नुभयो।
गरेको थिएँ सर, एटेम्प्ट गरेको थिएँ। हजुर सर, एकदम।
जस्तै अब यहाँ पम्पा एजुकेसनमा पनि हामी चाहिँ रिटर्नको इक्जामहरू लिन्थ्यौँ है, त्यो इक्जामहरू दिँदा तपाईँको एभरेजमा कति मार्क्स आउने गर्थ्यो, त्यो हाम्रो विद्यार्थीहरूको लागि भनिदिनु पर्यो।
हजुर सर। सर अब मेरो त धेरै अङ्क आएन सर। अब मैले लगभग याद गरे अनुसार 50 देखि लिएर सर 55 को बिचमा आछ सर एक्जाम।
हो है, यसको मतलब 50-55 ल्याउने साथीहरूको चान्स चाहिँ एकदम हाई छ है।
हजुर सर, हुन्छ सर, एकदम सर, छ सर यसमा धेरै एकदमै।
अनि यो फर्स्ट पेपर र अहिले चाहिँ जुन लेखन सिप छ नि, फर्स्ट पेपर त प्री टेस्ट जस्तै अब पास मात्रै भए पुग्छ भनेर अब त्यस्तो सिस्टम आइसकेको छ।
हजुर हजुर।
यो फर्स्ट पेपर र लेखन सिपलाई तपाईँ कसरी म्यानेज गर्नुभयो? दुइटालाई सँगै लानुभयो कि सुरुमा फर्स्ट पेपर तयारी अनि त्यसपछि लेखन सिप कसरी गर्नुभयो
होइन सर, यस्तो गरे यदि हामीले पहिला फर्स्ट पेपर पढ्ने र सेकेन्ड थर्ड नछुने हो भने सर धेरै टाइम लाग्छ सर।
है?
हामीले अब फर्स्ट पेपर पनि पढ्दै गर्ने, त्यसै अनुसार फर्स्ट पेपर प्री टेस्ट जस्तो हजुरले भन्नुभयो होइन, त्यसले पास गरेर मात्रै हुन्छ, त्यसमा एकदमै धेरै जोड नदिने। र जस्तो आर्थिकहरू अवस्था छ त्यसलाई विशेष जोड, किनभने त्यो तथ्याङ्कलाई फेरि सेकेन्ड पेपरमा पनि लेख्न मिल्छ। अनि विशेष ध्यान भनेपछि मैले सर सबै जति पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ सर, साथीहरू हुनुहुन्छ, सबै मैले के भन्न चाहन्छु भन्दा यो सेकेन्ड र थर्ड पेपरमा विशेष ध्यान दिनु पऱ्यो भने सर लेखन सिप।
हजुर हजुर। लेखन सिपमा यहाँको लेखन सिपको पढाइले तपाईँलाई कतिको सहज भयो
अब कतिको भन्दा पनि सर मैले सफल भएँ सर, यसैको कारणले भएँ सर, पम्पाज एजुकेसनकै कारणले सर मैले यहाँसम्म पुगेकै हो सर।
है?
अब त्यसमा पूर्ण रूपमा सर यसैको हात छ सर।
ल, धन्यवाद त्यसको लागि। अब चाहिँ हजुर यो सामाजिक सञ्जालहरूले धेरैजनालाई, अहिलेको युवाहरूलाई त धेरै डिस्ट्र्याक्ट गर्छ। इभन कहिलेकाहीँ म पनि डिस्ट्र्याक्ट हुन्छु है, कहिलेकाहीँ चलाउँदा चलाउँदा 1 घन्टासम्म चलाइदिन्छु क्या। हो, त्यसलाई चाहिँ तपाईँ कसरी म्यानेज गर्नुभयो कि तपाईँलाई पनि त्यो डिस्ट्र्याक्सन धेरै थियो कि के छ?
सर अब यो मोबाइल भन्ने सर एकदमै यो धेरै समस्या भइसकेको छ सर हामीलाई। अब यो के गर्न पर्यो भन्दा सामाजिक सञ्जाललाई हामीले यदि समय अनुसार त्यसलाई खेलाउन सकिएन भने यो चाहिँ अब जुन उमेरमा हामीले पढ्नुपर्ने हुन्छ त्यो उमेरमा हामीले धेरै मोबाइल चलाइन्छ अनि पछि गएर पछुताउनु पर्ने अवस्था आउँछ सर।
हजुर चाहिँ यो सामाजिक सञ्जाललाई कति टाइम दिनुहुन्थ्यो
मैले सर धेरै कम, जति मैले मोबाइल कस्तो युज गर्थेँ भन्दा सर तपाईँले मैले भनिदिन्छु वास्तविक कुरा, जस्तो टिकटक चलाउनुहुन्छ भने सर त्यसमा तपाईँले हेर्न पाउनुहुन्छ मैले कति समय त्यसले युज गरेँ, मैले त्यो हरेक दिन हेर्थेँ सर, मैले त्यसलाई कति समय युज गरेँ, फेसबुक युज मैले कति मिनट गरेँ सर।
है? एभरेजमा कति घन्टा चाहिँ सामाजिक सञ्जाललाई दिनुहुन्थ्यो?
सर 29 मिनट मैले युज गर्थेँ सर, एक आधा घन्टा कहिले पनि गरिनँ सर, 29 मिनट सर।
29 मिनट है। अनि धेरैजनाको अब त्यो हुन्छ नि, नाम ननिस्किकन म कसैलाई भन्दिनँ, म तयारी गरिरहेको छु, यताउति सेयर गर्दिनँ, त्यस्तो गर्नुभयो कि गर्नु भएन हजुरलाई?
होइन सर, अब त्यो तयारी गर्दा साथीभाइहरूलाई थाहा हुन्छ सर यसले तयारी गरिरहेछ सर, त्यसअनुसार।
है है।
तर मैले सर पढिरहेको थिएँ र पढाइमा विशेष ध्यान दिन्थेँ सर, त्यसै अनुसार सर गर्थेँ।
अनि यो पढ्दाखेरि चाहिँ हजुर चाहिँ दैनिक आफ्नो कार्यतालिकाको बारेमा सेयर गर्न सक्नुहुन्छ? कति घन्टा पढ्नुहुन्थ्यो, कुन कुन समयमा पढ्नुहुन्थ्यो, त्यो पनि सेयर गरिदिनु पर्यो।
हजुर सर, एकदम सर, म भन्छु सर। जस्तो सुरुमा त सर मैले लेखन सिपलाई पहिला भन्छु सर। मैले बिहान सर 3 बजे सर उठ्थेँ सर, त्यसपछि 3 बजे उठेर सर मैले त्यो आफै क्वेसन बनाउँथेँ सर।
3 बजे नै हो
मैले आफै जस्तो लोकसेवाको फर्मेटमा मैले आफै क्वेसन बनाएर र आफै लेख्थेँ सर, सरस्वती लेख्थेँ एकचोटि हरेक दिन।
है?
फेरि मेरो एक दिन नलेख्ने अर्को दिन लेख्ने होइन सर, म हरेक दिन त्यो लेख्थेँ सर रेगुलर, जसले गर्दा मेरो इक्जाममा यस्तो सजिलो भयो सर, मैले घरमा इक्जाम दिइरहेको छु कि त्यहाँ इक्जाम सेन्टरमा मलाई थाहै भएन सर, म सेम टु सेम त्यहाँ लेखेर आएँ सर।
रेगुलर थियो है, कन्टिन्युटी थियो है। त्यो चिसोको समयमा 3 बजे उठ्न गाह्रो हुँदैन है?
गाह्रो त हुन्छ सर अब, तर गाह्रो भएकै कारणले गर्दा सर आज मैले तपाईँको सामुन्ने यहाँ उपस्थित भएको छु। म आफूलाई सर धेरै गौरवान्वित फिल भइ गइरहेको छु सर।
अनि ठिक छ, एकदम राम्रो होइन। त्यो त दुःख नगरिकन कहाँ सुख मिल्छ हो, त्यो मेहनत नगरिकन कहाँ त्यो परिश्रमको फल मिल्छ होइन।
सुख कहिले पनि आउँदैन सर। हजुर सर।
सजिलो छैन, गाह्रो छ। जस्तै अब पम्पा एजुकेसनबाट पनि सपोर्ट मिल्यो र त्यसमा पनि तपाईँको पनि मेहनत अथानै थियो अनि मात्रै सफलता प्राप्त भयो है।
हजुर सर। हजुर सर, एकदम। हजुर सर।
र अझै अब यो हजुरलाई यो के भन्छ केही कुराहरू जस्तै अब इक्जामको समयमा यो यो कुराहरू म गल्ती नगरेको भए अझै झन् बेस्ट हुन्थ्यो भनेर त्यस्तो कुनै रियलाइज गर्नुभएको छ?
सर लगभग मैले सबै कुरा ठिक ठिकै पाएँ सर। अलिकता मेरो म्याथ बिग्रेको थियो सर, जसले गर्दा मेरो अलिकता उलायो, तर पछि हेर्दाखेरि त नाम आयो सर, त्यसपछि खुसी लाग्यो, जे भए पनि बिग्रे पनि नाम त आइहाल्यो सर।
हजुर। म्याथमा कति कति मार्क्स एटेन्ड गर्नुभयो र कति मार्क्स आयो तपाईँको, त्यस्तो कस्तो फिल भयो?
जस्तो सर हाम्रो खरिदारमा 30 नम्बरको म्याथ आउँछ, जसमा सर मेरो दुईवटा सर बिग्रेको थियो सर, दुईवटा बिग्रेको थियो, जसमध्ये सर दुईवटा बिग्रेकोमा एउटामा मैले आधी लेखेको थिएँ सर, त्यसको नाम मार्क्स मैले पाएको थिएँ होला, तर एन्सर ल्याउन सकेको थिएन, एउटा त गरेकै थिएन सर।
दुईवटा बिगार्नु भयो है।
अँ सर।
यसको मतलब एउटा क्वेसन त्यो म्याथको मिस हुँदा पनि नाम आउने चान्स हुन्छ है?
चान्स हुन्छ सर, तर अरू फेरि सबै क्वेसन गरेकै हो सर, अरू कुनै पनि क्वेसन सर छोडेको छैन सर।
अरू सबै क्वेसन है। अनि त्यो सुरुमा इक्जाम दिन जाँदा डर जस्तो फिल हुन्छ, त्यस्तो फिल भयो कि भएन हजुरलाई?
सर अब डर त सर स्वाभाविक कुरा हो सर, अब डर त लागिहाल्छ, तर फेरि अब लेख्दा लेख्दै जाँदाखेरि स्टार्ट भइसकेपछि सर त केही त्यस्तो थिएन। किन भन्दा हजुरले म पहिले पनि भन्दै सर, प्र्याक्टिस गर्दाखेरि म त्यही इक्जाम सेन्टरमै छु भनेर म टाइमर राखेर सर लेख्थेँ, जसले गर्दा त्यसले मलाई एकदम इम्पोर्टेन्ट सर त्यहाँ दियो। जसले अब टाइममा लेख्थेँ सर, लेख्दाखेरि त्यहाँ घरमा पनि पुग्थ्यो र त्यहाँ पनि टाइममै मेरो सबै सकिएको थियो सर क्वेसन।
ल, जस्तो तपाईँको तयारीको समयमा सबैभन्दा गाह्रो समय, जस्तै यो समय चाहिँ एकदम गाह्रो बित्यो, त्यस्तो कुनै समय फिल भयो?
छ सर, कहिलेकाहीँ सर नतिजा आफ्नो पक्षमा नआउन पनि हुनसक्छ सर।
हजुर।
मैले कतिपय इक्जामहरू दिँदा सर मेरो सेकेन्ड पेपर निस्केन सर, जसले गर्दा म धेरै हतासिन्छु कहिलेकाहीँ सर। अब केही हुँदैन, म पनि अब गर्न सकिन्न, यो लोकसेवा त धेरै कठिन रहेछ सर।
है।
तर कहिलेकाहीँ हजुरहरू सर हुनुहुन्थ्यो पढाउँदाखेरि हामीलाई, ल तपाईँहरू पढ्नुहोस्, नआत्तिनुहोस्, अहिले सफल हुनुहुन्छ भनेर सर त्यसै मोटिभेसनले सर हामी पढ्थ्यौँ सर।
हजुर।
र साँच्चीकै हो सर, काम गर्यो सर, एकदम काम गर्यो।
जे होस्, मोटिभेसनले पनि काम गर्यो है।
पछि गएर साँच्चीकै हो म पनि सरकारी जागिर हुन सकेँ भनेर सर म आज स्थापित भएकै हो सर।
ल, अनि त्यसपछि अब चाहिँ के भन्दैछ हजुर, जस्तै अनलाइन र अहिले चाहिँ फिजिकल दुईवटा अब तयारीको क्रममा या त विद्यार्थीहरूले अनलाइन रोज्छ या त फिजिकल रोज्छ, हजुरको सजेसन के छ?
हजुर सर।
मतलब अनलाइन कोचिङ भर्सेस फिजिकल के तपाईँ सजेस्ट गर्नुहुन्छ?
सर मैले त फिजिकल गरेकै छैन सर, म सर म अनलाइनबाटै हो सर। किन भन्दाखेरि सर हामी हेर्नु सर गाउँबाट आएको सर हो, अब त्यत्रो लगानी सर त्यहाँ थिएन सर, जसले गर्दा हामीले काठमाडौँमा आएर तपाईँ त्यहाँ बसेर हामीले त्यो सबै खर्च बेहोरेर पढ्न सकौँ सर। अब हामीहरूको लागि सर तपाईँहरू सर यस्तो मेहनत गरेर सर अनलाइनबाट क्लास दिइराख्नु भएको थियो, हजुरलाई सर विशेष धन्यवाद, जसले गर्दा सर हामी जस्ता विद्यार्थीले पनि आज लोकसेवा आयोगमा सर नाम निकाल्न सफल भएको सर।
हजुर,
त्यसको अनलाइनबाटै सर हामीले, म त त्यही नै सजेस्ट गर्छु सर, राम्रो सर ध्यान दिएर अनलाइनबाट पढियो भने एकदमै इफोर्टेबल हुन्छ सर।
जे होस् इकोनोमिक हिसाबले पनि अनि त्यसपछि चाहिँ पढाइको हिसाबले पनि अहिले अनलाइन सहज भएको छ है।
सहज भएको छ
नभए त काठमाडौँमा त मिनिमममा पनि एउटा कोर्स कम्प्लिट गर्न 1 लाख खर्च भइहाल्छ है, बस्नदेखि लिएर खर्च, त्यही कोर्स चाहिँ अनलाइनबाट 5-6 हजारमा हुन्छ होइन।
भइहाल्छ सर, भइहाल्छ। हजुर सर। हुन्छ सर।
अनि त्यसपछि अझै एउटा कुरा तपाईँलाई मैले के सोध्न चाहेँ, जस्तै विद्यार्थीहरू अहिले जो जो नयाँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई केही सल्लाह दिन चाहनुहुन्छ?
अब सर जो जो अहिले नयाँ यसमा आउनु भएको छ भने सबभन्दा सुरुमा त मैले यही भन्छु सर कि सिलेबस राम्रोसँग अध्ययन गर्नु सर।
सिलेबस पाठ्यक्रम
सिलेबसलाई एकदमै तपाईँले यो मैले के भन्छु भन्दा सर तपाईँले सिलेबस याद गर्नुभयो भने लगभग 20-30% तयारी पुग्यो सर। यो लेखेर राख्नु सर।
है है।
जसलाई कण्ठस्थ आफ्नो सिलेबस याद भयो 20-30% मैले पास गरेँ भने बुझे हुन्छ सर। किन भन्दा जब सिलेबसै थाहा हुन्न सर मैले के पढ्नुपर्ने छ, अनि त्यसै सर हावा कुरामा पढेर हुँदैन सर।
मेन चाहिँ रोड म्याप तयार हुन्छ सिलेबसबाटै।
हो सर। सर एकदम
सिलेबस त त्यही म पनि क्लासमा भनिरहन्छु, सिलेबस पाठ्यक्रमको नलेज चाहिँ एकदम चाहिन्छ नै।
हजुर सर। मैले लगभग लगभग भनेकै कुरा सर हजुरहरूले जुन हामीले सिकाउनुहुन्छ सर मैले त्यही कुरा भनिरहेको छु सर। अब जस्तो तपाईँले हरेकचोटि भन्नुहुन्छ हामीले पढ्दाखेरि सर सिलेबस एकदमै राम्रो अध्ययन गर्नु, सिलेबस बुझ्नुहोस्, हजुरले धेरै पटक भन्नुभएको छ हामीलाई सर।
मैले त्यो क्लासमा पनि भनेको छु। अनि अझै एउटा कुरा, अब यो विद्यार्थीहरू जो जो तयारी गरिरहेछ, निरन्तरता कतिको चाहिन्छ? जस्तै अब कोही हुन्छ नि बिरामी पर्यो 3-4 महिना या त 1-2 महिना यताउति फेरि डिस्ट्र्याक्ट भयो अनि फेरि पछि चाहिँ जोसियो अब तयारी गर्नको लागि, त्यस्तो विद्यार्थीहरू सफल हुन सक्छ कि सक्दैन?
हजुर सर यसमा यस्तो छ, अब तपाईँले जसो अब के त्यस्तो बिरामी नै पर्यो भने त ठिकै छ, होइन भने सर अब जति सकिन्छ सर हामीले त्यसलाई जस्तो सुकै अवस्थामा पनि हामीले पढ्न सक्ने हुनु पर्यो सर। अब पढ्न सकिएन भने पनि सर पछि गएर त्यसलाई फेरि निरन्तरता दियो भने सर कन्सिस्टेन्टै छ भने पास भइन्छ सर।
है।
त्यस्तै तोड्नु भएन सर, हामीले निरन्तरता दिनु पर्यो सर। अब एक दुई पटक असफल भए पनि अथवा त्यो कहीँ लडे पनि सर हामीले उठ्न सक्नु हुनै पर्यो सर।
ए, हजुरको यो चाहिँ दोस्रो पटकमा सफल हुनुभयो है?
हजुर सर, म दोस्रोपल्ट सफल, म एकचोटि सर सङ्घीय खरिदारको दिएकै हो सर, त्यहाँ जलेश्वरबाट दिएको थिएँ सर, त्यसमा मैले पास भएन सकेको थिएन सर।
हजुर। जे होस्, लोकसेवाको लागि मिनिमममा पनि 3 देखि 4 वर्ष छुट्याउनु नै पर्ने हुन्छ है त्यो एज अनुसार।
हुनै पर्यो सर। हजुर सर, हजुर सर,
अब कोही कोही त लक्की पनि हुन्छ, एकचोटिमै नाम निकालिहाल्छ, तर पनि
6 महिनामा पनि हजुर सर 6 महिनामा पनि निकाल्ने छन् सर। तर यदि मैले आफूले सोचेँ सर म 6 महिनामा निकाल्ने विद्यार्थी म होइन सर, म आफूलाई आफूले भन्थेँ सर म 6 महिनामा निकाल्ने विद्यार्थी होइन, म जति भए पनि म निकाल्छु भन्ने म दृढ विश्वास थिएँ सर।
है। जस्तै अब यो ल निस्किएन भने केही विकल्प सोच्नु भएको थियो?
अब विकल्प भन्दा पनि सर म यदि यसपालि पनि निस्केन भने फेरि पढ्ने सर, योभन्दा राम्रो तयारी गर्ने फेरि एकदम सर म
ए त्यसरी सोच्नु भएको थियो है। जस्तै हुन्छ नि अब यो वर्ष निस्किएन, अब म विदेशतिर जान्छु या त अर्कै जब गर्छु भन्ने मेन्टालिटी हुन्छ नि, त्यस्तो थिएन है?
होइन सर, थिएन सर। जसरी भए पनि म निजामती सेवामा जान्छु भन्ने मेरो दृढ विश्वास अथवा त्यो सङ्कल्प भएकै कारणले म सफल भएको छु सर।
हजुर।
र निजामतीले तपाईँले लोकसेवाले खोजेको विद्यार्थी पनि यस्तै रहेछ सर, जसले दृढ विश्वास र इच्छा शक्ति राख्छ त्यसले एक न एक दिन सर लोकसेवा आयोगमा सफल हुन्छ सर, जसरी भए पनि।
है। यो नतिजा आएको बेला तपाईँ चाहिँ कस्तो फिल गर्नुभएको थियो, कस्तो महसुस भएको थियो? सबैभन्दा पहिले कसलाई सेयर गर्नुभयो त्यो कुरा?
सर एकदम खुसी लाग्यो नतिजा आइसक्यो। मेरो पक्षमा जब आयो मैले हेरेँ सर, मेरो राति लगभग 7, 7:30 बजे नतिजा आएको थियो सर।
हजुर।
त्यति बेला म घरमै थिएँ सर। म सबभन्दा सुरुमा आफ्नो बुवालाई, आमालाई, मेरो भाइ हुनुहुन्छ उहाँलाई सर मैले भने एकदम सर एकदम खुसी भएँ।
है, सबैजना खुसी भयो।
र
मलाई मेसेन्जरमा मेसेज गर्नुभएको रहेछ, अनि मैले चाहिँ हुन त ढिलो हेरेँ, अनि अफिसमा पनि सम्पर्क गरिसक्नु भएको छ है।
हजुर सर, हजुर सर, हो मैले गरेको थिएँ सर।
ल, एकदम त्यो के भन्दैछ प्राउड मोमेन्ट हो त्यो हाम्रो लागि पनि। अब हाम्रो स्टुडेन्टहरू यसरी सेटल हुँदा धेरै खुसी लाग्छ क्या।
हजुर सर,
अब अझै तपाईँलाई एउटा कुरा मैले के सोधेँ, अब तराईतिर अहिले पनि विदेश जाने ट्रेन्ड छ, तपाईँहरूतिर कस्तो छ अहिले?
हाम्रो पनि सर त त्यस्तै छ सर, विदेश जाने ट्रेन्ड धेरै छ सर।
है?
किन भन्दाखेरि त त्यो त मानसिकता नै कस्तो छ भन्दाखेरि सर, लोकसेवा आयोग एकदम टफ छ, हामीले गर्न सक्दैनौँ। तर मैले पनि सोचेँ ल म पनि त्यसमा जान्छु, कस्तो रहेछ लोकसेवा, त्यसमा भेट्छु भन्ने आएर सर पास भयो। त्यस्तो टफ छैन सर।
है?
म जो मेरो साथमा हुनुहुन्छ अथवा त्यो परीक्षामा पास हुन सक्नुभयो, म त्यस्ता विद्यार्थीलाई के भन्न चाहन्छु भन्दा चिन्ता नलिनुहोस्, पढ्नुहोस्, निरन्तरता दिनुहोस् र लेख्नुहोस्, एक न एक दिन सफलता हात लाग्छ।
है? जस्तै अब विदेश गएको साथीहरू र अझै भन्नुपर्दा यहीँ लोकसेवा तयारी जो जो साथीहरू गरिराख्नु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर
जस्तै विदेश उहाँहरूलाई सजेस्ट गर्नुहुन्छ कि यहीँ चाहिँ मेहनत गर्यो भने यहीँ नाम निकाल्न सकिन्छ भनेर, यहीँ चाहिँ दिगो it means टिकाउ हुन्छ भनेर के भन्न चाहनुहुन्छ?
होइन सर, हामीले त्यो एकदम तपाईँले भन्नुभएको कुरा म एकदम सहमत छु सर। यसैमा हामीले आफ्नै देश जे गरे पनि आफ्नै देशमा गर्नु पर्यो सर। म आफ्नो सबै इफोर्ट आफ्नो नेपालमै लाउँछु, जे गर्छु आफ्नै देशमा गर्छु सर।
हजुर हजुर।
र यसमा स्थायित्व पनि छ सर, हामीले पछि बढुवा छ, सरुवा छ, सबै कुरा व्यवस्थित छ सर, जसले गर्दा निजामती सेवातिर म आउनु एकदम सेक्योर हुन्छ सर, एकदम लाइफ सेक्योर हुन्छ सर, एकदम सेक्योर
है, जे होस् लाइफ सिक्योर हुन्छ, एउटा फ्यामिलीको त पुरै लाइफै सिक्योर भयो है। विदेशमा त्यही हो, जबसम्म शरीरले साथ दिन्छ त्यति बेलासम्म हो, अनि त्यसपछि त फेरि गाह्रो नै हुन्छ है।
तबसम्म मात्रै हो सर। हजुर सर,
त्यहाँ पनि शरीर स्वस्थ भएन या त राम्ररी खट्न सकिएन, काम गर्न सकिएन भने बेकार।
हुन्छ सर।
अनि त्यसपछि यहाँ त जे शारीरिक अवस्थामा त्यो के भन्छ केही प्रब्लम आए पनि, केही बिरामी सिरामी पऱ्यो भने पनि सेवा सुविधा छ, राज्यले हेरिहाल्छ है।
बेकार सेवा सुविधा छ सर यसमा एकदम सर, एकदम हेर्छ सर तपाईँको यसमा।
त्यही भएर यो टिकाउ छ
यसोमा त्यही त सर, यसमा एकदम तपाईँले भन्नुभएको कुरा एकदम ठिक छ सर। यसमा स्थायित्व छ, हामीलाई केही भयो भने अथवा मेरो हुने फ्यामिलीहरूलाई त्यसले उ गर्छ। जस्तो अब हाम्रो सिट्रोलहरू हुन्छ, त्यसमा हामीले हात खाने, त्यसमा धेरै फर्महरू भर्न पर्छ, त्यो चाहिँ एकदम यो सुरक्षित हुन्छ सर।
है। है,
सबभन्दा राम्रो यही छ सर।
जे होस् अब जो जो साथीहरू विदेश जान सोच्दै हुनुहुन्छ उहाँहरूलाई यही नेपालमै गर्नुहोस् भनेर सजेस्ट गर्नुहुन्छ है।
हो सर, गर्नुहोस् भन्छु सर। हजुर सर, आफ्नै देशमा
अर्को अझै एउटा कुरा, जस्तै अब यो लेखन सिपमा हजुरलाई सबैभन्दा गाह्रो लाग्ने खण्ड चाहिँ कुन, जस्तै अब खण्ड क खण्ड ख यस्तो हुन्छ नि, त्यो चाहिँ कुन चाहिँ हजुरलाई सबैभन्दा बढी गाह्रो फिल भएको थियो?
सर यो अब खण्डहरू सर सबभन्दा त्यो लागेको ऐन कानुन खण्ड थियो सर, प्रायः जस्तो त्यसै हुन्छ सर।
है, प्रायः जसो स्टुडेन्टलाई लागेन नि त्यही।
मैले पनि फेरि म पनि स्टुडेन्टै हो सर। ऐन कानुन धेरै कठिन लाग्थ्यो सर, किन भन्दा त्यसमा धेरै दफाहरू हुन्थ्यो, धेरै पढ्नु पर्थ्यो।
हजुर।
तर हजुरको सर मैले के गरेँ भन्दाखेरि हजुरले जुन टिचर राख्नुहुन्छ सर, टिचर टिम जुन हजुरको हुनुहुन्छ एकदम बेस्ट टिचर टिम सर। मैले एकदमै सर, हाम्रो एकजना जिकेमा सर आउनुहुन्थ्यो पढाउँदै विज्ञान तथा प्रविधिको सर, प्रमोद रिजाल सर, मैले अहिले पनि मलाई सम्झिरहन्छु उहाँलाई सर, म त कहिले अहिले भेटेको छैन सर।
है, प्रमोद रिजाल सर।
तर उहाँले भन्नुहुन्छ सपना ती होइनन् जो निदाएर देखिन्छन्, सपना ती हुन् जसले निदाउन दिँदैनन्। उहाँले यही कुरा सरबाट स्टार्ट गर्नुहुन्छ, हरेक दिन क्लास स्टार्ट गर्नुहुन्थ्यो सर।
है, होइन, उहाँ पनि एकदम हाम्रो चाहिँ सिनियर सर नै हुनुहुन्छ हाम्रो इन हाउस टिममा, जे होस् राम्रो राम्रो टिचर।
हामी धेरै मोटिभेसन भइयो सर। हजुर सर, राम्रो छन् सर, जसले गर्दा मैले यहाँसम्म पुगेकै हो सर।
हजुर। अर्को पनि अझै एउटा कुरा, जिकेमा र आइक्यूमा फर्स्ट पेपरमा हजुरको प्रायः जसो इक्जामहरू दिँदा कति मार्क्स आउँथ्यो? जस्तै इन्स्टिट्युटहरूको इक्जाम दिँदा कति मार्क्स आउने गर्थ्यो?
मेरो जिके आइक्यू त सर मेरो एकदमै राम्रो छ, 20मा 18-19 मिलाउँछु मैले, सकेसम्म 20मा 20 मिलाउन कोसिस, सकेन भने पनि 18।
हजुर हजुर।
त्यसपछि जिकेमा सर त्यही अब 10-15वटा सर, भनेपछि 15 र यति तपाईँको 18-19 गयो त्यति मात्रै हो सर।
10। त्यो पनि धेरै राम्रो। अनि अझै यो के भन्दैछ, यो जस्तो हजुरको एकाडेमिक सेक्टरमा प्लस टू अहिले पास भइसक्नु भएको छ कि अहिले कन्टिन्यू छ?
होइन सर, पास भएँ सर।
जस्तै अब अहिले त एसई भइसकेको छ, त्यसमा चाहिँ अब 10मा तपाईँको कति मार्क्स आएको थियो, प्लस टूमा त्यो सेयर गर्न मिल्छ भने ताकि अरू विद्यार्थीहरूलाई पनि सहज होस्, यति मार्क्स ल्याउनेले पनि लोकसेवामा जागिर खान सक्छ भनेर त्यो पनि भनिदिनु पर्यो।
हजुर सर, हजुर सर, एकदम सर म भन्छु सर। त्यसमा एकदम के छ भन्दाखेरि हामीले, म फेरि त्यो टापर स्टुडेन्ट होइन, म टापर भएकै हो सर प्लस टूमा, म प्लस टूमा टप गरेकै हो आफ्नो।
हजुर हजुर
तर टेनमा सर मेरो एकदमै कम आएको थियो, लगभग 60% म ल्याएको थिएँ।
है।
तर प्लस टूमा म एकदमै पढेँ सर राम्रोसँग।
हजुरको यो के भन्दैछ सामुदायिक विद्यालय मिन्स गभर्मेन्ट स्कुलबाट हो कि प्राइभेट है?
हजुर सर, त्यही सर, गभर्मेन्टैबाट हो सर। हामी प्रायः जसो सर अब गाउँकै विद्यार्थीहरू गभर्मेन्टै पढाइबाट आउँछौँ सर।
लोकसेवा मेरो पनि त्यही हो, गभर्मेन्ट नै हो।
सर हजुर सर, सरकारीबाट पढेँ सर, 60% मेरो एसईमा आएको थियो। त्यसपछि गएर प्लस टूमा सर लगभग 79% आएको थियो। त्यसपछि हजुर सर, धेरै त्यो अलि मेहनत धेरै गरेँ सर, प्लस टूमा मेहनत धेरै गरेँ।
ए ल, धेरै त्यो मेहनत गरेर धेरै चाहिँ राम्रो रिजल्ट निकाल्नु भयो।
हजुर सर,
अनि ठिक छ। जस्तै अब गभर्मेन्ट स्कुलतिर प्रायः जसो के हुन्छ, त्यो फर्स्ट डिभिजन 60 कट्ने बित्तिकै फर्स्ट डिभिजन, त्यो पनि धेरै ठुलो कुरा हुन्छ क्या, धेरै भ्यालु पनि।
हजुर हो सर, धेरै ठुलो कुरा हो सर।
अब गनेर दुई तिनजनाले निकाल्छ, चारजनाले निकाल्छ
हजुर सर। सर मैले प्लस टू दिँदाखेरि मेरो पास हुने विद्यार्थी सङ्ख्या भनेको 4जना मात्रै थियो। अनि विद्यार्थीको सङ्ख्या सर लगभग 250-300 थियो।
है।
पास हुने 4जना मध्ये म टपमा थिएँ सर। त्यस्तो अवस्था थियो सर।
ल ठिक छ, होइन इक्जाम चाहिँ एकदम टाइट हुन्थ्यो है।
इक्जाम एकदम टाइट हुन्थ्यो सर पहिला। हजुर सर।
ल अर्को चाहिँ अब यो अझै भन्नुपर्दा लोकसेवा तयारीमा सबैभन्दा ठुलो चुनौती हजुरलाई चाहिँ के फिल भयो, एकदम ठुलो चाहिँ?
सर सबभन्दा ठुलो चुनौती सर हाम्रो टाइम म्यानेजमेन्ट हो सर। टाइम म्यानेजमेन्टलाई मैले सबभन्दा ठुलो चुनौती माने र त्यसैअनुसार मैले आफूलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसैअनुसार काम गरेँ। र तपाईँले भनेअनुसार मैले त्यो टाइम टेबलहरू बनाउँथेँ सर। म जसरी हुन्छ त्यसरी टाइम टेबललाई फलो गर्थेँ।
हजुर
अब यो होइन कि टाइम टेबल बनाएर फेरि स्क्रोल गर्दै सुत्ने बानी म कहिले पनि गरिनँ सर।
हजुर
जुन बनाएँ त्यसले फलो गरेँ सर, त्यो कुरा म भन्न चाहन्छु सर।
हजुर। ल अझै जस्तै अब तपाईँहरूको अब नाम निस्किसकेपछि अब गाउँ समाजमा हेर्ने दृष्टि के छ अहिले चाहिँ, पहिलेभन्दा फरक पाउनु भएको छ कि त्यस्तै हो
सर नाम निस्केपछि सर एकदमै फरक हुँदो रहेछ सर।
है?
पहिला हेर्ने दृष्टिकोण अहिले हेर्ने दृष्टिकोण त फरक भइसकेछ सर।
है
अब सबै बोली वचन हेर्नु सबै फरक, हजुर सर, फरक भइहाल्छ सर।
धेरै कुराहरू फरक परिसक्यो
अब म जे भए पनि एउटा सरकारी कर्मचारीसँग बोलिरहेको छु भन्ने त्यही अनुसार बोल्छन् सर, एकदम सर,
है। अनि आमा बाबाले पनि त्यही अनुसारले चाहिँ गाउँ समाजले पनि रेस्पेक्ट गर्छ है।
त्यही अनुसार रेस्पेक्ट गर्छन्। हजुर सर।
त्यही हो, अब हाम्रो लोकसेवाको विद्यार्थीहरूले के बुझ्नु पर्यो, यदि तपाईँहरूको नाम निस्किरहेछ भने त्यो तपाईँहरूको नाम मात्रै होइन के, त्यो सँगसँगै तपाईँहरूको आमा बाबा सबैको फ्युचर मिन्स सबैको अब समाजले हेर्ने दृष्टि लगायत अरू अरू पनि धेरै कुराहरू चाहिँ परिवर्तन आउँछ क्या। उहाँहरूको पनि अब गर्वको कुरा हुन्छ तपाईँहरूको नाम निस्किसकेपछि, उहाँहरूको पनि आशा हुन्छ छोरा सेटल भइहालोस्, छोरी सेटल भइहालोस्, यसरी चाहिँ आशा हुन्छ। त्यो तपाईँहरूले पनि बुझ्नु पर्यो साथीहरू, जति पनि साथीहरू हेर्दै हुनुहुन्छ त्यो सबैजनाले बुझ्नु पर्यो। र अब चाहिँ हाम्रो यो विद्यार्थीहरूलाई, जो विद्यार्थीहरू अहिले 1 वर्ष 2 वर्ष 3 वर्षदेखि तयारी गर्दैछ, उहाँहरूलाई दिने केही अन्तिम सजेसन?
सर अब म एकदम 3 वर्षसम्म तयारी गर्नुभयो, अहिलेसम्म पनि सफलता हात लागेको छैन भने पनि सर म के भन्छु भन्दाखेरि अब अर्कैतिर हेर्दा हुन्छ सर। अब धेरै यसमा फेरि यसैमा उल्झिनु भन्दा पनि सर अब अर्को कुनै विकल्प पनि हेर्न पर्यो सर।
3 वर्ष गाह्रो हुन्छ
तर जहाँसम्म हुन्छ यसैलाई ट्राई गर्नुहोस्, अब भएन भने अर्को विकल्प राख्दै गर्नुहोस्।
है। जस्तै अब एज अनुसार, जस्तै अब कोही कम समयदेखि नै तयारी गरिरहेछ भने 4 वर्ष, 3 वर्ष, 5 वर्ष छुट्याउँदा हुन्छ है।
हो सर, गर्न पाइयो एकदम सर,
अब जो होइन अन्तिम अन्तिम अवस्थामा छ भनेको अब 35 कट्न लाग्यो, अब त्यस्तो समयमा त अब 1-2 वर्ष मजाले जति समय छ ट्राई गर्दा हुन्छ है।
ट्राई गर्दा हुन्छ सर। हजुर हो सर।
त्यो कुरा चाहिँ एकदम ठिक भन्नुभयो। र अझै यो घरमा अब साथीभाइ नाम निस्किसकेपछि तिनीहरूको प्रतिक्रिया कस्तो थियो?
सर एकदम मेरो साथीभाइ जति पनि थिए सर एकदम खुसी भएँ। र मेरो जे भए पनि एउटा साथी नाम निकाल्यो र नाम निकालिसकेपछि एकदम सबैकोले बधाई पनि दिएँ सर।
हजुर,
र मैले सबैभन्दा खुसी लाग्यो सर, मेरो साथीहरू एकदम खुसी भएँ। जे पनि मेरो मागेन सर, मागेँ सर, पार्टी पनि दिएँ सर, दिएकै छु सर, पार्टी पनि खाएँ सर, खुसी हो सर, एकदम दिन पऱ्यो सर।
पार्टी मागेन खुसीको क्षण हो, सेयर गर्दा हुन्छ है।
र मैले सबभन्दा हजुरहरूलाई सर एकदम धन्यवाद दिन्छु जसले गर्दा म यहाँसम्म पुगेको छु सर, एकदम सर।
एकदम होइन, thank you, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। जस्तै अब चाहिँ मैले चाहिँ हजुरको यो नाम निस्किसकेपछि अब हुन त हामी त्यो सब कुराहरू वास्ता गर्दैनौँ, अरू अरू ठाउँमा पनि त फोटो देखेँ, के छ त्यसको यथार्थ भनिदिनु पर्यो। हाम्रो धेरै विद्यार्थीहरूले कमेन्ट गरे के
हजुर यस्तो रहेछ सर, अब नाम निस्केपछि फोटो कहाँबाट तानिदिँदो रहेछ सर। अब फेरि अब पाइहाल्छ सर, तर त्यस्तो गर्नु हुँदैन सर।
फेसबुकहरूबाट पाइहाल्छ सामाजिक सञ्जाल।
कसैको पनि अब चरित्र हत्या गर्नु हुँदैन सर। अब कोही कसै पनि अब हामीले जस्तो कसैसँग पढेकै छैनौँ, क्लासै जिन्दगीमा लिएको छैनौँ सर, त्यो फोटो मात्रै हालेर हुँदैन।
हजुर।
म सरहरूलाई पनि सजेस्ट गर्न चाहन्छु, त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर।
हामीले जहाँ पढेको छौँ म त्यहीँ आएर पोडकास्ट दिइरहेकै छु सर, म आफै फोन गर्छु, त्यस्तो सर गर्नु भएन सर।
त्यो चाहिँ हाम्रो विद्यार्थीहरूलाई यस्तो हुन्छ क्या, अब जस्तै तपाईँको फोटो 3-4 ठाउँमा देख्यो भने एक्चुअलमा कहाँबाट पढे, अब त्यो त्यसरी तपाईँकै कारण कोही हुन्छ नि, ए त्यहाँबाट पढेर नाम निस्कियो, अब त्यो ठाउँमा फोटो देख्यो गयो, अब ट्र्यापमा फसिहाल्छ क्या।
हजुर सर। होइन सर, त्यस्तो
हो, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ एकदम
म एकदम भन्न चाहन्छु, म सम्पूर्ण विद्यार्थीलाई पम्पाज एजुकेसनमा आउनुहोस्, पढ्नुहोस् र तपाईँको नाम ननिस्किने भन्ने हुँदैन। तपाईँ आफ्नो अनुसार मेहनत गर्नुहोस् र सरहरू पनि यहाँबाट एकदमै आफूलाई सके जस्तो तपाईँ पनि इफोर्ट गर्दै हुनुहुन्छ सर। सेकेन्ड पेपर चेक गरिदिने, फिडब्याक दिने, म हेर्दै गर्छु सर, त्यत्तिकै गर्नुहुन्छ सर।
हजुर,
अब के चाहियो त नि हामीले, त्यही त चाहियो सर।
यो हामीले नयाँ नयाँ कुराहरू जुन चाहिँ विद्यार्थीहरूको हितको लागि हुन्छ त्यो कुराहरू चाहिँ हामी चाहिँ ट्राई गरिरहन्छौँ कि, जुन चाहिँ युनिक नै हुन्छ, अल ओभर नेपालमा फर्स्ट टाइम नै हुन्छ क्या।
हजुर सर, एकदम गर्नुहुन्छ सर। हजुर हो सर, एकदम गर्नुहुन्छ, फर्स्ट टाइम हुन्छ। हजुर सर।
ल, अब चाहिँ फाइनल अन्तिममा हजुरको केही बोल्नुपर्ने छ, मनमा लागेको कुरा बोल्दा हुन्छ।
सर अब मैले यही भन्न चाहन्छु कि मतलब यहाँसम्म पुगेँ, हजुरलाई सबैभन्दा धन्यवाद प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि म अब क्लासहरू लिँदै गर्छु। अब अगाडि पनि पढ्नु पर्यो, अब यतिमा मात्रै रोकेर हुँदैन।
अब नायब सुब्बाको तयारी गर्नु पर्यो।
हजुर, नायब सुब्बा अफिसरहरू पनि पढ्न पर्यो।
हजुर,
हो, अब त्यसो हामी सबै जति पनि विद्यार्थीहरू हेरिराख्नु भएको छ, सबै साथीभाइहरू पढ्नुहोस् र निजामती सेवातिर आउनुहोस् भन्ने मैले भन्न चाहन्छु सर।
ल धन्यवाद, thank you है, thank you, यहाँ आउनुभयो, हामी माझ उपस्थित हुनुभयो, आफ्नो खुसी सेयर गर्नुभयो, धन्यवाद त्यसको लागि है, हृदयदेखि धन्यवाद।
धन्यवाद, नमस्कार सर। धन्यवाद sir, thank you sir, thank you.
ल thank you.